हेलो सम्पूर्णमा नमस्कार। आज पनि मैले फेरि मौरी घर निरीक्षण गर्न गइरहेको छु। हेर्नुहोला, यो मेरो मौरी घर हो। अब भने मैले यो मौरी घर निरीक्षण गर्न गइरहेको छु। यसको भित्री अवस्था के कस्तो छ भनेर हामीले बेला बेलामा निरीक्षण गर्नुपर्ने हुन्छ। यो मेरो भित्री ढक्कन हो। जाडो सिजन सुरु भए लगत्तै मैले यसरी भित्री ढक्कनको रूपमा यसरी कपडा लगाइदिएको छु। यो जाडो सिजनको लागि एकदमै उपयुक्त हुने गर्दछ। मौरीले यसरी एकदमै सक्रिय भएर यसरी टाइट गरेको छ, हेर्नुहोला। यो सबै यसरी गर्ने गर्दछ। हेर्नुहोला, यो मेरो मौरी घर भयो। मेरो मौरीको अवस्था एकदमै राम्रो छ। पुरा 10 फ्रेम भइसकेको छ यो मौरी। अब मह लगाउने सिजन भएको छ, त्यसैले यो मौरी घरलाई मैले सुपर लगाउने छु र मैले एउटा फ्रेम निकालेर हेर्नेछु। यसरी हामीले फ्रेम निकाल्दा चाहिँ बिस्तारै निकाल्नु पर्ने हुन्छ। मौरीलाई कुनै पनि क्षति गर्नु हुँदैन, एकदमै सावधानीका साथ निकाल्नु पर्ने हुन्छ। हेर्नुहोला, मौरीको अवस्था एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। मह, यो भाग चाहिँ महको भाग हो, हेर्नुहोला। मह हो भने देख्न सक्नुहुन्छ। यो चाहिँ कुट पोलन भन्ने हुन्छ र यसमा बच्चा चाहिँ पारेको, बच्चा चाहिँ छैन। हेर्नुहोला, छेउको चाकामा प्रायः जसो मह नै मह हुने गर्दछ। यो सेतो सेतो भाग चाहिँ पुरै मह हो र अब चाहिँ मौरीले मह लगाउने सिजन सुरु भएको छ। साथै मौरीको सङ्ख्या पनि एकदमै धेरै छ। अब हामीले यसलाई सुपर दिनुपर्ने हुन्छ, बिस्तारै गर्नुपर्ने हुन्छ मौरीको काम जहिले पनि। मौरी एकदमै राम्रो छ। अब भने मैले यसलाई सुपर दिन्छु, किनभने वरिपरिको जङ्गलहरूमा प्रशस्त मात्रामा कटुसको फुलहरू फुलेको छ। यो जङ्गलहरूमा कटुसको फुलहरू फुलेको छ। साथै अब तोरी पनि लगाउने सिजन भएको छ, त्यसैले हामीले सुपर दिनुपर्ने हुन्छ। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ वरिपरिको जङ्गलहरू र जङ्गलमा विभिन्न फुलहरू फुलेको छ, हेर्नुहोला। अब भने चाहिँ मैले यसलाई सुपर दिनेछु।